Good morning.
Good morning, sir.
कतिजना भने 1 2 3 4 5 6 7 8 9 10 11, 11 जना भएछ। यसमा चार्ज सिद्धिन आँटेछ है उषा मोबाइलमा। ल, हिजो र हिजो अस्ति चाहिँ प्रब्लम धेरै पठाएको थियो, धेरै thank you. तर प्रब्लम ती सबै प्रब्लम एकै दिनमा सकिँदैन, भोलि पनि लाग्न सक्ला।
हुन्छ सर।
आफूलाई नआउने प्रब्लमहरू अरू छ भने पठाउने, सोध्न सक्ने पोसिबल भएकोहरूतिरबाट पठाउने, धेरै च्यालेन्जिङबाट पठाएर धेरै सिम्पलबाट पठाएर काम छैन। पोसिबलहरूबाट नआउने के छ? आज पनि कतिवटा पर्छ होला आफूले पठाएको। यो कम्बाइन्ड सोलिडबाट धेरै सोधेको छ, सिम्पल सोलिडहरू एउटा एउटा फर्मुला लगाएर निस्किनेहरू आउँछ भनेर होला कम्बाइन्ड सोलिड सोधेको। मैले मेन्सुरेसनको कम्बाइन्ड सोलिड अलिअलि, अरू कतिवटा बाँकी पनि छ। एउटा सोलिड र अर्को सोलिड जोडिँदा भोल्युममा चाहिँ केही पनि फरक हुँदैन, त्यसमा हामी भोल्युमको दुईवटा भोल्युम प्लस गर्ने फर्मुला अटोमेटिक लगाउन सक्छौँ। तर टोटल सर्फेस एरिया निकाल्ने बेला, कर्भ सर्फेस एरिया निकाल्ने बेला ख्याल गर्नुपर्छ। टोटल सर्फेस भनेको जुन जुन सर्फेसहरू देखिएको छ त्यो त्यसको निकाल्ने हो। कर्भ सर्फेस भनेको जुन बाङ्गो छ तिनीहरू निकाल्ने हो। अर्को ल्याटरल सर्फेस भनेको जुन छड्के छ तिनीहरूको निकाल्ने हो। यहाँ एउटा पिरामिडको भोल्युम निकाल दिएको छ 1568 सेन्टिमिटर क्युब र यो साइडको length half of length of base equal to 7 centimeter भनेर दिएको छ। उयो ओएम 7 सेन्टिमिटर भनेर दिएको छ।
यो भोल्युम पुरै चाहिँ यति भनेको छ। हामीलाई ट्रिएङ्गुलर फेसेसहरूको एरिया निकाल भनेको। यो पिरामिडमा तलको बेस स्क्वायर बेस हो, यसले भनेको चाहिँ स्क्वायर बेस, र यो फेसेस चाहिँ यो साइडमा एउटा ट्रिएङ्गल जस्तो, अगाडि फ्रन्टमा एउटा जस्तो, यो लेफ्ट साइडमा एउटा जस्तो, राइट साइडमा एउटा जस्तो, ब्याक साइड चारवटा फेसेसहरू छ, ट्रिएङ्गुलर छ। यसको सबैको बराबर एरिया हुन्छ, किनभनेदेखि स्क्वायर बेस भनेको चाहिँ प्रत्येकको यो बेस, यो लेन्थ, यसको यो लेन्थ, यो लेन्थ, यो चारवटै लेन्थ बराबर हुँदाखेरि बेस सबै ट्रिएङ्गलहरूको बराबर भयो, इक्वल भयो। अब हाम्रो यसको हाइटहरू पनि यो छड्के पिरामिड दिएको छैन, ढल्लाट्या जस्तो पिरामिड दिएको छैन, हाम्रो 9 10 मा दिँदा पनि दिँदैन। यो सिधा भएको पिरामिड दिने हो, त्यही हुँदाखेरि हाइट पनि सबै बराबर हुन्छ, इक्वल हुन्छ। त्यही भएर हामी पहिला यो स्ल्यान्ट हाइट पिएम निकाल्न सक्यौँ भने BC 1/2 BC into PM भन्यो भने यो साइडको निस्किन्छ, एउटा ट्रिएङ्गल फेसको निस्किन्छ। त्यसलाई 4ले मल्टिप्लाई गर्यो भने चारवटा ट्रिएङ्गल फेसको निस्किन्छ। अब हामी यहाँ बेस एरियाको लागि एबी निकाल्दैछौँ। यो ओएम भनेको 7 हो भने एबी भनेको डबल हुन्छ। यो भर्टेक्सबाट बेसमा आएको पर्पेन्डिकुलर ठ्याक्क मिड पोइन्टमा आइपुग्छ, त्यही ओएम को डबल एबी हो। हामीले यहाँ एबीलाई ओएम को डबल भनेका छौँ। एबी किन निकालेको भन्दाखेरि हामीलाई यसले भोल्युम दिएको छ। भोल्युमबाट हामी यो तलको यो बेस एबी निकालिसकेपछि मात्रै यो हामी यो ट्रिएङ्गुलर फेस निकाल्न सक्छौँ। त्यही भएर हामी यो भोल्युमको फर्मुलामा यो हाल्दैछौँ। भोल्युम अफ पिरामिड भी भनेको चाहिँ बेस स्क्वायर, के अरे बेस इन्टु हाइट हो। बेस भनेको एउटा साइडको स्क्वायर, स्क्वायरको एरिया साइड स्क्वायर हुन्छ, त्यही भएर ए स्क्वायर इन्टु एच। हाम्रो ए भनेको 14 यहाँ हामीले अलिक माथिबाट निकालेका छौँ, त्यही राख्यो। के भएछ, गलत भयो, 6 होइन है, यहाँ त 14 हो, यहाँ कता इरर भयो। 14 स्क्वायर इन्टु एच, यो 14 स्क्वायर इन्टु एच, यहाँ अलिकति क्यालकुलेसन इरर भयो जस्तो छ। ए भनेको हाम्रो यहाँ 14 देखाएको छ, 14 स्क्वायर इन्टु एच। यो हुँदाखेरि एच आउँछ। यहाँ एकचोटि सच्याएर गर्ने कहाँनिर इरर भएको छ, एच आउँछ। एच आइसकेपछि यो ओपी हो। अब हामीलाई पिएम चाहिन्छ यसको ट्रिएङ्गलको एरिया निकाल्नलाई। पिएम को लागि यो बिचको ओपिएम राइट एङ्गल ट्रिएङ्गल हो। राइट एङ्गल ट्रिएङ्गललाई पाइथागोरस लगाउँदाखेरि यो पिएम इक्वल टु 25। यो माथिको इरर भएकोलाई सच्याउनु पर्छ। यहाँ माथि इरर भएपछि एन्सर पनि इरर भयो होला, तर मेथड सेम हो। यहाँनिर ट्रिएङ्गुलर फेसेसहरूको एरिया निकाल्नु छ, एउटा, दुईटा, तिनवटा, चारवटा। यो ओ इन्टु ट्रिएङ्गलको एरिया भनेको 1/2, यो बिसी, यो तलको बेस, र पिएम यो फेसको पर्पेन्डिकुलर। यो मल्टिप्लाई गर्दाखेरि यो भ्यालुहरू राखिसकेपछि एरिया अफ ट्रिएङ्गुलर फेसेस आउँछ। त्यो पक्कै पनि मिलाउँछ, तर यहाँनिर केही इरर भयो। यो ठाउँमा के नम्बर इरर भएको छ, यसलाई सच्याएर गर्नु। यो यसबाट एउटा आन्सर आउँछ, यो आन्सर हामी आन्सर लेख्छौँ। यहाँ 14 राख्दाखेरि यहाँ अर्कै नम्बर हुन्छ, कति आउँछ यहाँ गरेर। र यो हामी यो एचको ठाउँमा त्यही राखेर गर्छौँ। अब हामी हतार हतार गर्दाखेरि के इरर हुन्छ, योभन्दा पछिल्लोमा जाँदैछौँ।
भोल्युम निकाल्ने एउटा यस्तो किसिमको सोलिड दिएको छ। केही बोलेन कोही पनि, माइक मैले म्युट गरेको छैन नि। हिजो भरेको फर्ममा धेरैजनाले जियोमेट्री, मेन्सुरेसन, ट्रिगोनोमेट्री, प्रोग्रामिङ यस्तै कुराहरू भनेको छ, त्यसैलाई बढी फोकस गर्छ। फर्म कतिजनाले भर्यो, एकदम थोरैजनाले भरेको छ। मैले फर्म थोरैजनाले भरेको छ, त्यो फर्म भर्ने। Trigonometry, geometry, mensuration, linear programming तिनीहरू गाह्रो भयो, तिनीहरूलाई म समय दिन्छु। यो यसको भोल्युम निकाल भनेको, यो भोल्युम निकाल्नलाई हामी यो दुईवटाको फरक फरक भोल्युम निकाल्छौँ। अनिखेरि यस पहिलो हाइट क्युबोइड तल दिएको, क्युबोइडको हाइट 5 सेन्टिमिटर दिएको, बेसमा 6 राउन्ड आयो ब्याक साइडमा, कोबाट आयो? करिश्मा तिमल सिन्हाको ब्याक साइडमा साउन्ड आयो। यसमा हामी दुईवटाको भोल्युम निकाल्छौँ र एड गर्ने। यो क्युबोइडको भोल्युम निकाल्ने formula base area into height हुन्छ। बेस एरियाको लागि यहाँ 6 6 दिएकै छ। यसको भोल्युम भनेको बेस एरिया इन्टु हाइटलाई हामी 3ले डिभाइड गर्छौँ, त्यही भएर 1/3 into base area upon height हो। यसको हाइट, क्युबोइडको हाइट 5 दिएकै छ, हामीले त्यही लेख्यौँ। अब हामीलाई पिरामिडको हाइट चाहिँ कति हो भन्दाखेरि पिरामिड टोटल हाइट 15 छ भने यो क्युबोइडको घटाइसकेपछि सब्ट्र्याक्ट गरेपछि हामीसँग 10 बाँकी बस्छ यो पिरामिडको हाइट। यसको स्क्वायर बेसको यो 6, यो 6 भनेर दिएको छ, हामी त्यही निकाल्यौँ। अब टोटल भोल्युम एकदम फास्ट गरे पनि हुन्छ, फर्मुला कम्बाइन बनाएर सेपरेट निकालेर जोडे पनि हुन्छ। सेपरेट निकालेर एड नगर्ने हो भने यसरी कम्बाइन एकैचोटि गरे भयो। टोटल भोल्युम अफ सोलिड भनेको यो पिरामिडको र भोल्युमको यो दुईटा क्युबोइड र ट्रियाङ्गुलर के अरे पिरामिडको भोल्युम जोड्दाखेरि यति हुने हो। पिरामिडको volume 1/3 base area into height र यो क्युबोइडको चाहिँ बेस एरिया इन्टु हाइट हुन्छ। यो पिरामिडको बेस एरिया भनेको 6 इन्टु 6 हो, 6 स्क्वायर हो, 1/3 इन्टु 6 स्क्वायर, किनकि पिरामिडको र यो क्युबोइडको उही छ बेस बराबर छ। 1/3 बेस एरिया ए स्क्वायर भनेको 6 स्क्वायर, हाइट 10 छ। पिरामिडको हाइट हामीले यहाँ 10 निकालेको छौँ। त्यसै गरी क्युबोइडको बेस एरिया 6 इन्टु 6 र हाइट 5 उसैले दिएको छ। यसलाई सिम्प्लिफाई गर्दै जाने हो। मैले यहाँ सिम्प्लिफाई गर्दै राखिनँ, गर्न सक्छ होला। सिम्प्लिफाई गर्दै लाँदाखेरि लास्टमा आउँछ यति आउँछ, यो 10 into 6 into 6 into 3 multiply गर्दाखेरि आउने र यो एन्सर लास्टको। नबुझेको छ केही? नबुझेको छ केही भनेको? हेलो,
छैन सर।
यहाँ एउटा सोलिड दिएको छ, यसमा चाहिँ कोन र सिलिन्डरले बनेको सोलिड दिएको छ। बेस एरिया भनेको यो तलको बेस एरिया 100 सेन्टिमिटर स्क्वायर दिएको छ। सिलिन्डरको यहाँदेखि यहाँसम्मको हाइट 3 सेन्टिमिटर दिएको छ। टोटल भोल्युम चाहिँ 600 सेन्टिमिटर क्युब दिएको रहेछ।
अब हामीलाई हाइट अफ the solid, यो सोलिडको टोटल हाइट निकाल्नु पर्यो। यो सिलिन्डरको हाइट यहीँ दिएको छ, यसमा कोनको पनि हाइट निकालियो भने हामी टोटल हाइट निकाल्न सक्छौँ। यो क्वेसनले दिएको base area 100 centimeter square, height of the cylinder 3 centimeter, volume 600 centimeter cube र टोटल हाइटलाई हामीले H1 plus H2 भनौँ। H2 चाहिँ 3 छ, H1 कति हो? अब हामी बेस एरियाको उयसको फर्मुलामा लगाएर के गरौँ। बेस एरिया भनेको हामीलाई थाहा छ पाई आर स्क्वायर, किनकि यो सर्कल हो, सर्कलको एरिया पाई आर स्क्वायर हुन्छ। उसो भए 100 सेन्टिमिटर उसैले given, therefore pi r square is equal to 100 centimeter square। अर्को उसले दिएको भोल्युम अफ सोलिड यहाँ 600 दिएको छ, तर भोल्युम अफ सोलिड भनेको भोल्युम अफ कोन र भोल्युम अफ सिलिन्डर यो र यो एड गर्दाखेरि हुने हो। हामी भोल्युम अफ सोलिडलाई यहाँ उसले दिएको 600 राख्यौँ। भोल्युम अफ कोनको फर्मुला चाहिँ कोनको भोल्युमको पाई आर स्क्वायर एच हो, base area into height 1/3 base area into height हो, र सिलिन्डरको चाहिँ बेस एरिया इन्टु हाइट हो। यो कोनको हामीलाई हाइट थाहा छैन, H2 भनेको छौँ, यहाँ H2 राख्यौँ। सिलिन्डरको हाइट चाहिँ हामीलाई थाहा छ 3 छ, त्यही भएर हामीले 3 राखेको। 600 equal to 1/3 pi r square भनेको जस्ट निस्केको छ 100 सेन्टिमिटर, यहाँ 100 राखौँ, H2 plus यो पाई आर स्क्वायरमा नि यो 100 राखौँ अघि निस्केको इन्टु 3। यसलाई मल्टिप्लाई गर्दा 600 equal to 100 by 3 H2 plus 300 3 जा 300। यो 3लाई यहाँ प्लस भएको उतापट्टि सबट्र्याक्ट गर्दाखेरि 600बाट सबट्र्याक्ट गर्दा 300, 300 equal to 100 h by 3। अझै मल्टिप्लाई गर्ने हो भने यो 3 यहाँ डिभाइड भएको लाँदाखेरि 900 equal to 100 h, त्यही भएर h चाहिँ 9 सेन्टिमिटर भयो। हामीले यसलाई H2 भनेर लेट गरेका थियौँ, यो हाइट अफ the कोनलाई यो निस्कियो। हामीलाई टोटल हाइट निकाल्नु छ। टोटल हाइट चाहिँ कोनको हाइट र सिलिन्डरको हाइट एड गऱ्यो भने आउँछ। कोनको हाइट हामीले भर्खरै निकाल्यौँ 9 सेन्टिमिटर, सिलिन्डरको हाइट 3 सेन्टिमिटर उसले दिएको छ। टोटल 12 सेन्टिमिटर एन्सर हो। Total height of the cone, total height of the given solid is equal to 12 centimeter answer. Confusion छ केही? माइक त सबैको खुलै।
सर रेडियस चाहिँ कति हो?
रेडियस हामीलाई चाहिएन, रेडियस नभए पनि निस्कियो, त्यही भएर हामीले रेडियस निकाल्नैतिर लागेनौँ। रेडियस यो पाई आर स्क्वायर राख्ने ठाउँमा हामी सिधै यति राख्दै हुन्छ। रेडियस निकाल्ने भए पनि निस्किन्छ यहाँबाट, तर रुटमा आउँछ। रुटमा हामीलाई आरको भ्यालु रुटमा राखेर दुःख गर्नुभन्दा यहाँ यो ठाउँहरूमा pi r square pi r square just राख्नु छ सिधै। त्यही भएर पाई आर स्क्वायरको ठाउँमा सिधै 100 ल्याएर राखिदिए पुग्छ, त्यो आर राख्नु पर्दैन। आर निकाल्न थाल्यो भने लामो हुन्छ,
बुझेँ सर, बुझेँ।
सिङ्गो नै भए पुग्छ भने सानो तानो किन निकालेर बस्नु।
बुझेँ सर।
बुझिसकेँ सर।
अर्को एउटा सोलिड छ, यसको टोटल सर्फेस एरिया निकाल भनेको छ।
क्वेसन क्लियर
सर्फेस कुन कुन हुन्छ त्यो चाहिँ थाहा पाउनु पर्यो। यो कोन र सिलिन्डरको कम्बाइन छ। यो ठाउँमा कोन र सिलिन्डर एक ठाउँमा खप्टेको छ। यो खप्टेको ठाउँमा यहाँनिरको सर्फेस देखिएकै छैन, कोनले र सिलिन्डरले छोपेको छ। यो नदेखेपछि उयो बेस एरिया देखिएको छ एउटा, अनि यो सिलिन्डरको कर्भ सर्फेस एरिया देखिएको छ र यो कोनको कर्भ सर्फेस एरिया देखिया। यो तिनवटा निकालेर जोडिदिएपछि एड गरेपछि हाम्रो टोटल सर्फेस एरिया निस्किने हो।
यसमा दिएको छ रेडियस, यहाँ टोटल डी दिएको छ 12 सेन्टिमिटर। हामीलाई रेडियस चाहिन्छ, रेडियस 2ले डिभाइड गरेर 6 सेन्टिमिटर निकाल्यौँ। कोनको slant height L equal to 10 centimeter दिएको छ र सिलिन्डरको लेन्थ अथवा हाइट 8 सेन्टिमिटर दिएको छ, 80 सेन्टिमिटर दिएको छ। हामीलाई थाहा भएको यसको टोटल सर्फेस एरिया भनेको यो बेस एरिया सर्कल भयो हुनाले पाई are square, यसको curve surface area 2 pi RH र कोनको कर्भ सर्फेस एरिया आरएल हो। यो तिन कम्बाइन गरेपछि हाम्रो टोटल सर्फेस एरिया निस्किन्छ। त्यही भएर TSA equal to base area of base, CSA of cylinder and CSA of cone फर्मुलामा लेखौँ। Base area pi r square plus 2 pi RH plus pi RL, 22 by 7 पाइको value ठाउँमा आर भनेको यहाँ 6 छ, r square 6 square plus 2 pi 22 by 7 into r भनेको 6, एच भनेको यहाँ सिलिन्डरको 80 छ, अब कोनको पालो plus pi 22 by 7 r 6 L 10। यसलाई यति भइसकेपछि योभन्दा पछाडि क्यालकुलेसन आफै गर्न सक्छ। एकैचोटि ओर्थेन पर्सन क्यालकुलेटर थिच्दाखेरि रङ हुनसक्छ। यति पार्टलाई यो इन्टु जतिलाई एकचोटि गर्ने प्लस अर्को इन्टु जतिलाई एकचोटि थिच्ने प्लस टोटलमा हाम्रो गर्दै जाँदाखेरि निस्किने त्यति हो। यो स्टेपमा गर्नु। होमवर्क्सको यसरी कम्बाइन एकैचोटि गर्यो भने छोटोमै बन्छ, तर बिग्रियो भने फोरमा 4 मार्क्स नै जान्छ। Separate separate area, base area छुट्टै निकाल्ने, सिएसए छुट्टै निकाल्ने, यसको कोनको सिएसए छुट्टै निकाल्ने गर्दाखेरि एक दुईटा चाहिँ बिग्रियो, अरू चाहिँ ठिकै छ भने अलिअलि मार्क्स चाहिँ आउँछ। विचार गर्ने, कन्फ्युजन छैन छोटो मेथडले गर्ने, कन्फ्युजन छ छुट्टो छुट्टो निकालेर लास्टमा टिएसए इक्वल टु यो प्लस यो प्लस यो भनेर जोड्ने। स्क्रिन सेयरिङमा आएर कन्ट्रोल गर्न मिल्दो रहेछ। यसको स्क्रिन सेयरिङमा आएर कन्ट्रोल लागि च्याउनु। यसको निस्केको योभन्दा पछाडि आफू गर्ने भनेको भने ठाउँमा गर्दैछ होला नि।
म फुटी
के भयो, यो सारिसक्यो? तलतिर यिनीहरूले कहिले गर्दैनन् भने अब यसरी हेरेर यो अडियो नै नसुनेर यो निमा, पासाङ, पूर्व लामो, तेन्जेन हेल्मो यिनीहरूले के गर्छ हेर्छ मात्रै, के बुझ्नु मेरो भोइस नसुनिकन। भोइस नसुनिकन त त्यो किताबको पानाको हेरे जस्तो त हुन्छ। अब अर्को एउटा छ, त्यसको भोल्युम निकाल्ने। यो एउटा कोन छ यता, यो साइडमा एउटा हेमिस्फियर छ। भोल्युममा सजिलो छ, दुइटैको भोल्युम निकाल्ने, यो एड गरिदिने।
तर यहाँ अलिकति केही घुमेको क्वेसन होला। भोल्युम निकाल्नलाई हामीलाई यो कोनको भोल्युम निकाल्नलाई एच चाहिन्छ। 1/3 पाई आर स्क्वायर एच हो, तर यहाँ एल मात्रै दिएको छ। एल चाहिँ स्ल्यान्ट हाइट चाहिँ हामीलाई एरिया निकाल्नलाई चाहिने थियो। उसो भए हामी एच निकाल्छौँ।
मलाई साउन्डै राम्रो सुनिएन।
यो ठाउँमा पाइथागोरस थ्योरम लाग्छ, किनकि यो हाइट हो, ओदेखि यहाँसम्मको पार्ट हाइट हो। यो स्ल्यान्ट हाइट 25 चाहिँ एल हो र ओदेखि एसम्मको चाहिँ रेडियस हो। यो ओदेखि एसम्मको, ओदेखि ए ड्याससम्मको यो रेडियस हो। यहाँ 90 डिग्री हुन्छ हाइटमा, जहिले पनि सर्फेससँग पर्पेन्डिकुलर भएर जानु पर्यो। त्यो भएर यहाँ पाइथागोरस लाग्छ। पाइथागोरस थ्योरमले यो hypotenuse square equal to base square plus perpendicular square भन्छ। त्यही भएर यो हाइट निकाल्ने बेलामा यो 25 स्क्वायर, यो slant height L square minus R square गर्नुपर्छ। हामीले त्यही हाइट निकाल्नलाई यो गऱ्यौँ। किन हाइट निकालेको भने भोल्युम निकाल्नु छ, भोल्युमको लागि हामीलाई हाइट चाहिन्छ। L square minus R square, 25 square minus 7 square root under is equal to root under, यसलाई सिम्प्लिफाई एक दुई स्टेप गर्ने हो। रुट अन्डर 625 माइनस 49 हुन्छ। यो भनेको रुट अन्डर 576 हो। रुट अन्डर 576 भनेको रुट हटाउँदाखेरि 24 आउँछ। यो हाइट अफ the कोन। अब यति भएपछि हामी कोनको भोल्युम निकाल्न सक्छौँ। हेमिस्फियरको भोल्युम निकाल्नलाई त आर मात्रै भए पुग्थ्यो, हामीसँग आर अलरेडी छ। टोटल भोल्युम भनेको volume of cone plus volume of hemisphere हो। भोल्युम अफ कोनको formula 1/3 pi r square h, 1/3 base area into height. यो हेमिस्फियरको चाहिँ √3/2 pi r square, pi r cube. के भयो, के मिस्टेक भयो?
2 by 3।
√3/4 त त्यो उसको हुन्छ है। अब योभन्दा पछाडि हामी फर्मुला राख्छौँ, के अरे भ्यालुहरू राख्छौँ। भ्यालु राख्दै जाँदाखेरि लास्टमा यसलाई सिम्प्लिफाई गर्दाखेरि एउटा एन्सर आउँछ। यो सिम्प्लिफाई आफै गर।
2/3 pi. 2/3।
कसैले केही बोलेको छैन, के भयो? म्युट गरेको छु र मैले, छैन होला। के अरे स्क्रिन के अरे?
सर, तपाईँको साउन्ड मैले राम्रोसँग सुनेको छैन।
सुने अहिले त छ त, छैन?
अघिबाटै राम्रोसँग सुनेको छुइनँ सर।
यो यसलाई के भयो? यहाँसम्म यहाँबाट तलतिर गरेको गरेन? जे लेखे पनि नबोल्ने पो रहेछ यार।
2/3।
ल, यो क्यालकुलेटर थिचेर यहाँबाट पछाडि एन्सरको स्टेपसम्म पुग्ने हो। एन्सरको स्टेपमा पुग्दाखेरि कति आयो? यति आएको होला। एकै स्टेपमा गरेको छ, यो नबुझ्ने कुरो होइन होला। ल, 2 मिनट बाँकी रहेछ। अघिको गरेकोमा कुनै सोध्नु छ भने सोधौँ। छ केही सोध्नु अघिकोदेखिको? छ?
छैन सर।
ल।
हजुर।
त्यसो भए हामी अर्को सेसनमा अर्को यो 1 मिनट पछाडि यो सिद्धिन्छ, अर्कोमा अर्को हिसाब सुरु गर्छौँ। 1 मिनटमा के गर्नु, बोल्दा बोल्दै जान्छ।